नेपालको प्रतिष्ठित अनलाइन समाचार पोर्टल अनलाइन खबरले हिजो आज छोटा भिडियोहरू बनाइरहेको छ। राम्रो काम, किनकि आजकल पाठकहरूलाई यस्तै मन पर्छ। तर चोर काम कसरी गर्ने भनेर सिकाउन त भएन नि। अनलाइनखबरको फेसबुक पेजमा हालिएको यो भिडियो हेर्नुहोस्।
यो भिडियो चाहिँ युट्युबमा एड हेर्दा हेर्दा वाक्कै लाग्नेहरूको लागि हो है त।
यो भिडियो अहिलेसम्म 6 लाखभन्दा बढीले हेरेका छन्। युट्युबमा विज्ञापन ब्लक गर्नु भनेको युट्युबको सेवा सम्बन्धी शर्तहरूको उल्लंघन गर्नु हो। अनि त्यही कुरा अरुलाई सिकाउनु नैतिक हुन्छ त? त्यही पनि अनलाइनखबर जस्तो स्थापित सञ्चार माध्यमले। आउनुस्, युट्युबले यसबारे के भन्छ पढौँ। विज्ञापन हेर्न नचाहनेले यूट्युब प्रिमियम प्रयोग गर्न सक्छन्, जसको लागि पैसा तिर्नुपर्छ, अन्यथा विज्ञापन हेर्नुपर्छ। अर्थात् यदि हामीले युट्युबमा विज्ञापन नआउने बनाउन ए्याडब्लक युज गर्छौँ भने त्यो युट्युबको सेवा शर्त अर्थात् टर्म्स अफ सर्भिसको उल्लंघन हो। युट्युब जस्ता प्लेटफर्महरूमा कन्टेन्ट क्रिएटरहरूको मुख्य आम्दानीको स्रोत नै विज्ञापन हो। उनीहरूले आफ्ना सामग्रीसँगै एड पनि दर्शकसम्म पुर्याउँछन्। जब दर्शकले विज्ञापन हेर्छन्, त्यहाँबाट आउने आम्दानीले नै क्रिएटर्सहरूलाई आफ्नो कामलाई निरन्तरता दिन सहयोग गर्छ। त्यही विज्ञापन हेरे बापत नै हामीले पनि निशुल्क कन्टेन्टहरू हेर्न पाउँछौँ। यही कुरा अनलाइनखबर तथा नेपालका अन्य मिडियामा पनि लागू हुन्छ। न्युज पोर्टल, रेडियो, टेलिभिजन, पत्र पत्रिका कसरी चल्छन् त? जवाब सजिलो छ, विज्ञापनबाट। युट्युब मात्र होइन, समस्त मिडिया इकोसिस्टमको प्राणवायु हो विज्ञापन। उसो भए अनलाइनखबर वा अरू अनलाइनमा समाचारभन्दा धेरै विज्ञापन देखेर दिक्क हुनुभएको छ? यसरी विज्ञापन ब्लक गरेर पढ्नुहोस् समाचार भनेर सिकाए भने के हुन्छ? त्यसैले युट्युब जस्तो प्लेटफर्मको शर्त उल्लंघन गरी प्रयोगकर्तालाई विज्ञापन कसरी ब्लक गर्ने भनेर सिकाउनु नैतिक त हुँदै होइन, गैर कानुनी पनि हो। के कुनै स्थापित मिडियाले यस्तो चोर काम कसरी गर्ने भनेर सिकाउन मिल्छ त? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोस्। धन्यवाद।